नमस्कार गरे बुवा।
ए नमस्कार हजुर, नमस्कार।
कति वर्ष जति पुग्नुभयो?
म 83 हजुर।
83। 83 वर्षको बुवा 16 वर्ष जवान जतिकै काम गर्दै हुनुहुन्छ।
अब त्यसै भनिदिनुहोस् है।
पेसाले तपाईँ के हुनुहुन्छ?
म 99 साले हो।
होइन, पेसाले चाहिँ तपाईँ के हो?
ए पेसा त अब के गर्नु, बुढो भयो। पहिला त यसो खेतीबारी गरियो, अहिले त बुढो भयो, त्यो पनि गर्नु सकिँदैन, यसो घरै बसिन्छ,
श्रमदान आइन्छ।
श्रमदान आइन्छ।
कता कता म त तपाईँ त लाउरे भन्ने सुनेको थिएँ हो।
लाउरे हो इन्डियामा।
इन्डियामा एक दुई वर्ष यसो
खानुभयो जागिर।
खाइहेरेको जागिर हजुर।
के लाग्छ त बुवा तपाईँलाई 83 वर्षको बुवालाई यो श्रमदान, यो हर्क साम्पाङको अभियान कस्तो लाग्छ?
हर्क साम्पाङको अभियान राम्रै लाग्छ र पनि म पनि काम गर्नु नसके पनि यसो बिस्तार बिस्तार एक दुईवटा ढुङ्गा टिपौँ भनेर आइरहन्छु। यो चाहिँ मैले किन आएको भने म बुढो, अहिलेको युवकहरूको मनोबल बढोस्, यस्तो बुढो मान्छे त आउँदैछ गर्दैछ भने होइन, हामी पनि जाउँ भनेर मनोबल बढोस् भनेर म चाहिँ आएको, उनीहरूको मनोबल बढाउनुलाई खास गरी। र म अलिअलि यसो सक्दो गर्छु म पनि, तर अलिअलि ढुङ्गा टिप्छु, गलिहाल्छु।
तपाईँ त हरेक हप्ता म देख्छु।
होइन, म आइरहन्छु हजुर। कोही कोही बेलामा चाहिँ अस्ति एक महिना चाहिँ पहाड गएको थिएँ गाउँमा, त्यसरी होइन, त्यहाँदेखि म सधैँ आइरहन्छु हजुर।
यसरी आउँ आउँ लाग्छ नै।
होइन, आउँ आउँ लाग्छ, रहर मात्रै पनि होइन मलाई, आफ्नो गाउँ आफ्नो देश आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान होइन। अब म हेर्छु यो विकास भएको देशमा जापान, कोरिया, चाइनाहरू हेर्छु, उनीहरूको संरचनाहरू हेर्छु होइन। अब त्यो आफै बनेको होइन, हामी जस्तै मान्छेले बनाएको त हो होइन। ए आफैले गर्दा पनि हुन्छ, तर मान्छेले खालि पैसाले गर्नु भन्छ होइन। अब हामी राष्ट्र नेपाल त गरिबै छ मैले देख्दा होइन। यहाँबाट निर्यात गर्ने, हाम्रो निर्यात गर्ने केही पनि, हाम्रो जिन्सीहरू केही पनि छैन होइन। अब अरू देशको हेर्दा म साउदी अरेबिया पनि गएँ कुल्ली गर्नु हो कि, त्यहाँको तेल बेचाइ हेर्दाखेरि होइन, एउटा यो तपाईँको लाखौँ टन तेल एकै दिनमा निर्यात गर्छ उनीहरूले। पैसा सुन उनीहरूको पनि थुप्रेको थुप्रेकै हुन्छ। यहाँबाट बेच्ने भनेको केही छैन, किन्नु मात्रै छ होइन। एक त अलिक अलिक हाम्रो जनताबाट उठाएको करहरू हुन्छ, अब त्यो कर पनि तपाईँको अब त्यहाँ माथि राष्ट्र चलाउनेहरूले पैसा मिलेमतोमा मिलेर सेटिङ मिलाएर भन्छ, मिलेमतो भन्छ नि, मिलाएर खान्छ होइन। कोही चाहिँ अब सरकारी जग्गाहरू होइन, यो चाहिँ मान्छेले देख्दा देख्दै नै होइन, हाम्रो सरकारी जग्गा व्यक्तिले बेची खाएको छ होइन। जस्तो एउटा त्यो गिरिबन्धु भन्छ नि, त्यो गिरिबन्धु त नेपालको 3 करोड जनताको एक इन्च भए पनि हामी सबैको हो नि त। त्यो ओलीले क्या उसको खुसीले आफूले बेच्यो, त्यो तुरुन्तै फर्किनुपर्छ, हाम्रो सरकारको नाममा फर्किनुपर्छ। त्यो हाम्रो सबै जनताको एक इन्च भए पनि हाम्रो सबैको भाग्य हो त्यो जग्गा भनेको, उसको मात्रै हो होइन। त्यो के चिलायो, कसले बेच भनेर बेचेको, न जनताले भनेको न, उसको खुसीले गरेर तुरुन्तै फर्किनुपर्छ, फर्काएरै छाड्नुपर्छ। त्यो जसले साटेको भनेको छ नि, त्यो जसले साट्यो उसको जग्गा उसैले, हाम्रो जग्गा हामीले ल्याउनुपर्छ होइन। आफ्नो आफ्नो खाने हो त्यो जग्गा। त्यो चाहिँ मेरो छ। अनि अब हर्क साम्पाङले यो अभियान गरेको छ, राम्रै कुरो हो होइन। हामी के बसिरहेर पनि होइन, सुतिरहने होइन, बुढो हुँदै जाइन्छ नै होइन, हाम्रो उमेर त त्यसै जान्छ नै। कामले होइन, खानाले मरिन्छ, कामले मरिँदैन भन्ने पुर्खाहरूको भनाइ छ नि। त्यसरी काम गरिरहँ सक्दो होइन, गरिरहँ। यो हाम्रो नेपालमा बेरोजगारी होइन, म सुन्छु हङकङमा घरमा एकजना पनि हुँदैन भनेको म सुन्छु होइन, एकैजना घरमा हुँदैन, सबै काममा, बेलुका मात्रै आउँछ बास बस्नु घरमा। अब हाम्रो दिनभरि हेर बेरोजगारी भएर अब तास खेलिरहेछ होइन, भेला भएर तास खेल्यो डुल्यो होइन।
त्यसरी बेरोजगारी छ देशमा। अब हाम्रो देशको त अब बाहिर नगई त बाध्यता होइन, बाध्यताले बाहिर जागिर खानु पनि जानु परेको छ। अनि अब म भन्छु यो हाम्रो यो हेर्ने योग्यले पनि ठिकै हो, हेर्ने योग्य संरचनाहरू होइन यस्तो बनाउनु पनि ठिकै हो। अलिकति देशलाई नगरलाई आफ्नो आफ्नो ठाउँलाई अलिकति आयस्रोत हुन्छ नि होइन। जस्तो माथिको पार्क बनायो त्यसले पनि पैसा आइरहेको छ हामीलाई होइन। अब ठेक्कापट्टा दियो भने नगरको पैसा सबै जाइहाल्छ त्यो त होइन। जहाँ मतलब त्यो पैसा चलाउनै पर्ने ठाउँमा चलाउँ, हामीले गर्दा हुने ठाउँमा आफैले गरौँ, पैसा त बाँच्यो नि त।
भनेपछि नगरभित्र नगरको विकासको लागि जसरी श्रमदान गरेर बनिरहेको छ त्यसरी बनाऊ, नभई नगर्ने ठाउँमा चाहिँ बजेट खर्च गरौँ।
त्यो पैसा चलाउँ, नभई नहुने ठाउँमा मात्रै चलाउँ। हाम्रो नगरको थोरै थोरै छ हो कि, त्यो पनि अब ऋणै छ भन्छ, त्यो एडिबीको ऋण छ भन्छ हो कि, अब त्यो पनि तिरिरहनै परेको छ होइन, सौ ब्याज गरेर तिर्नुपर्छ। अब नगरमा कति पनि हुन्छ र होइन, हाम्रो नगरमा होइन ठुल्ठुलो फ्याक्ट्री पनि छैन, केही पनि छैन हाम्रोमा। अनि त्यो अलिअलि भएको हाम्रो बजेट त रहँदै गर्छ। त्यही पनि अब हाम्रो मेयरले हामीले देख्दाखेरि होइन, पहिलाको मेयरले एउटा केही गरेको होइन। 10 बजी आयो, घुम्ने कुर्सीमा बस्यो होइन, चिया मागेर खायो, कोही कोहीको साइन गर्नु छ भने साइन गरिदियो, अनि बेलुका गयो 5 बजी गयो घरमा बस्यो, एउटा सिन्काको काम गरेको थिएन। अब यो हर्कलाई हेर्दाखेरि लेबर र मेयर चिनिँदैन, लेबर कुन हो कुन हो हर्क मेयर होइन, त्यसरी काम गरिरहेछ होइन। अब यो पानीहरू ल्यायो, यत्रो पानी ल्याइयो सबैले दुःख गरेर, तर आउने रहेछ नि एकजनाले गरेर हुन्छ त होइन, एउटा हुटेट्याङले त सर्क थाम्दैन होइन, तर पनि ड्राइभर बनिदिनु पर्यो नि त अगाडि होइन, ड्राइभर त अब बनिदियो भने हौ।
ल्याउँदा त आउने रहेछ।
त्यसरी अब उसले गरेको काम अब सबैले सघाएको छ, गरेको छ होइन। त्यसरी हाम्रो अलिअलि अब अहिले हुँदैन छ होइन। हर्क सम्पाङले चाहिँ अब अगुवाई गरिदिने, अगुवाई गर्ने मान्छे हुनु पर्यो नि त। उसले अगुवाई गरेकोमा अहिले हाम्रो विकास धारानको हुँदैन छ। तर यो देशको लागि यस्तै मात्रै होइन, म भन्छु कृषिमा ध्यान दिनुपर्छ हामीले होइन।
भनेपछि
कृषिमा खालि अनिकाल लाग्छ, विदेशबाट मात्रै चामल देशले ल्याउनु परेको छ। हेर, आफूले गरेको आफ्नो देशको अन्नले आफूलाई पुग्यो भने त होइन हाम्रो सबै पैसा बाँच्छ त, बाहिर जाँदैन होइन।
पैसा बाहिर जाँदैन।
अब त्यो हाम्रो मधेस थोरै छ, पहाड त धेरै छ, 12 भाग नै पहाड छ, एक भाग मधेस छ। त्यहाँ पनि घरै घर घरै घर थुपारेर तपाईँको होइन प्लटिङ गरेर होइन तुरिसक्यो। त्यो कृषियोग्य जमिनमा घर बनाउनै पनि दिनु नहुने हो होइन। अब चिनाले के गर्दैछ, खेती गर्ने जग्गा कम भयो भनेर त्यो बाँझोहरू स्काइभेटरले प्लटिङ गरेर खेती गराउँदैछ जनतालाई, खेत बनाइदिँदैछ चाइनाले होइन।
चाइनाले।
त्यो डाँडा खुँडा त्यो सबै जोतेर जोतेर मैदान बनाउँदैछ, खेती गर्नुलाई खेत जमिन बनाउँदैछ त्यसरी उसले। हाम्रो त्यसै पडिरहेछ। अब बाँझो हेर, हाम्रै धरानमा पनि बाँझो बाँझो देख्छु होइन। त्यो जग्गा कसैले पनि बाँझो नराख भन्नुपर्छ के, बाँझो नराख भन्नुपर्छ, नगरले कन्ट्रोल गर्नुपर्छ। त्यो जग्गा किन बाँझो छ, जोतेर छरिदिए त केही न केही त फल्छ नि होइन र।
भनेपछि बाँझो जग्गा राख्नु भएन।
राख्नु भएन,
तपाईँको कुरा र मेयर साहबको कुरा त मिल्यो नि त।
हजुर नराखौँ, हजुर
जग्गा बाँझो नराखौँ, केही न केही गरौँ, केही न केही फल्छ भन्नुभएको छ।
त्यही त, जोतेर छरिदिएपछि त फल्छ नै फल्छ।
भनेपछि 83 वर्ष बुवाको मन र हर्क साम्पाङको मन त मिल्दो रहेछ त।
खै उसको मन त कस्तो छ, तर मेरो मन त्यस्तो होइन। अझै बाँझोहरू किन छ त्यहाँ, प्लटिङ प्लटिङ बिघा बिघा ठाउँ ठाउँ बाँझो छ, किन त्यो बाँझो राखेछ होइन। लौ त भएन भने अब नगरले नै जोतेर केही छर्नु पर्यो भने अब आफू व्यक्तिले सक्दैन भने बाँझो राख्यो भने म यहाँ निलाइदिनु भन्नुपर्छ, त्यहाँदेखि त डरले पनि गर्छन् होला। जमिन बाँझो राख्नु हुँदैन कुनै पनि, जे फल्छ त्यो लगाइरहनु छरिरहनु पर्छ। म चाहिँ त्यो अलिक ठिक लाग्दैन, म त कृषक हो, खेती गरी खाने मान्छे हुनाले खेतहरू पहाडमा फेरि हेर्न सबै बाँझो छ, हेर्नुहोस् है।
मेरो गाउँबाट एकै ग्रुप, यो त सरकारको होइन, यो सरकार चलाउने नेताहरूको कानमा पुग्नु पर्यो होइन। अब एकै ग्रुप 6 घर उठेर हिँड्यो जस्तै हेर्नु, मेरो दिक्तेल गाविस, खार्मी गाविसबाट दिक्तेल अहिले के जति पहिलाको त 1 नम्बर 2 नम्बर थियो नि, अहिले पुरै 11 नम्बर होइन, जिल्ला दिक्तेल होइन, उप नगरपालिका होइन, वार्ड नम्बर 11बाट 6 जना एउटा गाउँमै उठेर हिँड्यो। त्यो मान्छे कहाँ गयो, किन गयो, सरकारले सोध्नु पर्दैन। पुरै त्यो एरिया बाँझो छ अहिले, त्यो जमिन होइन, त्यत्रो त्यत्रो धान फल्ने खेतहरू बाँझो छोडिराखेर हिँडेको छ। कारण के हो? त्यो मान्छेलाई सरकारले त्यहीँ फर्काएर ल्याउनु होइन, के कारणले गयो त? यो सरकारले पनि लानु बसाइसरे किन यसरी जाँदैछ, सबै बजारमा थुप्रिन्छ होइन।
मान्छे किन बसाइ सर्दैछ?
यो सरकारले त्यो तारतम्य सबै कुरो मिलाउनु पर्छ, पर्दैन त? मान्छे किन बाँझो भयो? सबै सहरमा चिया बेचेर खानु खोज्छ होइन, त्यो खेती किन गर्दैन उनीहरूले? त्यो मेरो गाउँको दमाईहरू के जति गरे 6 घर दमाई एकैचोटि सल्लैले उठेर हिँड्यो, त्यो उनीहरूको एरियै बाँझो छोडिरहेको खेतहरू, धान फल्ने खेतहरू। अब त्यो किन त्यसो गरेको? त्यो कारणहरू किन उठेर गयो होइन, त्यो सोध्नु पर्यो, फर्काउनु पर्यो त्यहीँ त्यही नै
के लाग्छ त बुवा, अब नेताले देश बनाउँछ कि यो हर्क साम्पाङ जस्तो मान्छेले चाहिँ अलिकति अगाडि बढ्यो भने देश बनाउँछ त?
होइन। सबै नेता यो हर्क साम्पाङ होइन, खै के के भन्छ, गोपी हमाल के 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 धेरैजना छन् नि होइन, बालेन शाह, यस्तो यस्तो मात्रै नेता भयो भने चाहिँ देश बन्छ, देश बन्छ।
बालेन शाह पुरानो पुरानो नेतासँग आश छैन तपाईँलाई?
पुरानो नेताहरू त हजुर अब थाहा पायो, अहिले त जुन चोरै चोर छ, हामी त राम्रो भन्दै भोट दिँदै, अहिले पो थाहा पायो त, भेद खुल्यो अहिले होइन, कहाँ कहाँ पैसा राखेछ, कुन कुन जग्गा बेची खाएछ यिनीहरूले होइन, कुन कुन नदी नाला बेचेर खाएछ होइन। अब नेपालको नदी नालाहरू हेर, सम्झौता गरेर हेर त, भारतलाई मात्रै फाइदा, खोइ नेपाललाई फाइदा? हाम्रो नेपालको खोला नालाले अरूले फाइदा लिँदैछ।
भनेपछि नेताले देश बनाउँछ भनेर भोट दिइराखेको, लास्टमा चोर परेछन्।
अहिले त नेताले त देश बनाउँछु, मुखले त बनाउँछु बनाउँछु भन्छ, ए आफूलाई होइन राम्रो राम्रो गाडी किन। यो धारणमा पनि एउटा मेयर आउनु बित्तिकै नयाँ गाडी किन्थ्यो नि, अब यो हर्कले किनेन, त्यो पैसाले त उसले ट्र्याक्टर किनेको छ होइन, स्काइबाटर किन्यो, डोजर किनेको छ उसले, रोलर किनेको छ उसले होइन, त्यो सबै टिप्पर किनेको छ, कतिवटा टिप्पर बनाइसक्यो होइन।
तारा सुब्बा टिफर किनेको छ।
अरूले भए त्यो पैसाले कार किन्ने थियो, अरू अरू मेयर आएको त म सिधै भन्छु, अरूको त नामै लिनु हुँदैन, अब धारणबाट नउठे पनि हुन्छ, म सिधै भन्छु। जसले चाहिँ त्यस्तोलाई भोट दिन्छ त्यो त त्यो गधा हो त्यो मान्छे चाहिँ होइन, त्यस्तो खालकोलाई भोट दिन्छ भने त्यो गधा हो मान्छे। हाम्रो नेपाल होइन मेरो मान्छे भनेर होइन, आफ्नो मान्छे भनेर हाम्रो भनेर होइन, त्यसलाई भोट दिँदै त बिग्रेको नि हजुर होइन। न त भनेको त छ नि एउटा नियममा त कानुनमा राम्रो होइन। अर्को कुरो यहाँनिर धेरैजनाहरूले खास गरी राजावादीहरूले राजा बनेको देश धनी हुन्छ भन्छ, राजा भएको देश धनी हुन्छ भन्छ होइन। चिना पनि त गणतन्त्र हो नि राजा बिनाको, किन धनीहरूले संसारमा टपिसक्यो उसले, ऊ राजा छ चिनमा होइन। यहाँ चलाउने नेताहरू पो राम्रो हुनुपर्छ त होइन, यो भित्र हामीले छानेर राम्रो ल्याउन होइन। अब एक फेर पो एक साल पो राम्रो गर्ला, पहिलाको राजाहरू पनि कति विवादमा परेको हो कि होइन त। राजाले पनि एक साल पो राम्रो गर्ला, दुई साल पो राम्रो गर्ला, उसको जिउभरि पो राम्रो गर्ला, छोरा नाति होइन, कोही भित्ती छ, कोही चोर छ, कोही छ होइन। आखिर राजा सिस्टममा पनि त त्यस्तै भित्तीलाई पनि त त्यही चोरलाई पनि त राजा बनाउनै पर्यो नि हामीले त। त्यसो र जनताले देश चलाउनु पर्छ, तर त्यो देश चलाउने चाहिँ हामीले छानौँ न राम्रो राम्रो, चोरलाई चाहिँ नपुऱ्याउन, त्यहाँ चोरलाई पुऱ्याउँछौँ हामीले भोट लाएर, अनि त्यो चोर भन्छौँ हामी। जनता उस्तो छौँ नि हामी, यही जनता हो नि त। राम्रो राम्रो नेता नचुन्ने, चोर चोरलाई चिन्ने चुन्ने त्यो गर्छौँ नि त। अब हाम्रोलाई होइन राम्रोलाई भनेको छ नि, एकदम सही कुरो छ, हाम्रोलाई होइन राम्रोलाई गर्नुपर्छ के। त्यसो भए त राजै भएर देश राम्रो हुने होइन।
भनेपछि
संसारमा तपाईँको भएको जति अब 3 करोड अरब कति, 3 करोड 3-4 करोड कति होइन देशहरू छन् नि संसारमा होइन, पुरै राजा भएको देश छ नि त, जनताले फ्याँकिसकेको हो नि त। अहिले औलोमा गन्ने छ नि, 10-12वटा देशमा छ त्यो पनि होइन, राजाहरू यसो थपनाको लागिरहेछ होइन। अब राजा सिस्टममा बन्यो नि, फेरि नानी जन्मिनु बित्तिकै उसलाई भत्ता दिनुपर्छ भएको जतिलाई। पञ्चायती कालको राजाको राजतर्फ राजपरिवारतर्फ छुटेको बजेटहरू मेरोमा गोर्खापत्रबाट मैले टिप्पणी गरेर राखेको छु, कति कति उठ गर्दो रहेछ होइन। अन्त त्यसो र तपाईँको राजा सिस्टममा भने छोरा छोरी उसको परिवारलाई नै आमा आमा फुपूहरूलाई पनि दिएको छ, राजाको फुपूलाई पनि दिएको छ भत्ता होइन। अब उसको ठाउँमा राष्ट्रपति त एउटालाई त दिन्छौँ नि हामी होइन, राजाको ठाउँमा राष्ट्रपति बनाउँछौँ भने एउटालाई त उसलाई भत्ता दिन्छौँ नि हामीले होइन, उसको पुरै परिवारलाई त हामी दिँदैनौँ नि होइन। तर हेर, राजा राजा होइन, राजा ल्याउनै पर्छ भने किराँती राजा ल्याउनु पर्छ, बुद्ध देश बनाउनु पर्छ, बुद्ध धर्मको देश राजा किराँती हुनुपर्छ। अब त्यो कहीँबाट आएकोहरू पहिलादेखिको त्यो पल्केको त्यो अब चाखिसकेको त्यो पर्दैन। अब राजा नै चाहिन्छ भने किराँत राजा ल्याउँ सब पहिले गुरुङ मगर तामाङ शेर्पा होइन, यो धिमाल थारू सारू शेर्पा भोटेहरू होइन, राई लिम्बू यो सबैले स्वीकार्छ। किराँत चाहिँ राजा बनाउनु पर्छ। अब बनाउनै पर्यो भने नदेखि त्यो अर्कोलाई च्याके थापिनु पर्दैन। म चाहिँ पहिलादेखिको मन नपर्ने हो, किन त्यो एकतान्त्रिक जस्तो हुन्छ क्या, जहानिया शासन, जहानिया शासन, राजा बाबुजी बोल्नु पाइँदैन, मन्त्रीले चोर्दै गरेको देख्यो भने पनि, भ्रष्टाचार गर्दै गरेको देख्यो भने पनि भन्नु नआउने, भन्नु बित्तिकै अघि आउँथ्यो। मेरो गाउँमा एउटा वार्ड अध्यक्षले त के भन्यो पञ्चायती कालमा होइन, अरूले बोल्दाखेरि चुप नबोल, प्रतिनिधि बोलेपछि अरू बोल्नु पाउँदैन। अन्त धेरै धेरै प्याट प्याट गर्छस् भने तेरो जिप थुचेर ढुङ्गा मात्रै सेकाइदिन्छु भन्ने त भर्खर मात्रै मऱ्यो पञ्चायती कालमा। हेर बोल्नै नआउनेहरू उनीहरूले जे भन्यो त्यो मान्नु गरे। ल हेर त्यस्तो अहिले त बोल्नु पाएको छैन नि, प्रधानमन्त्रीले चोर गधा यसलाई आगोमा झुन्ड्याउनु पर्छ भन्नु त पाइएको छ नि होइन। त्यस्तो खालको नियम पनि अब पहिला त्यस्तो शासन थियो, मलाई मन पर्थेन। म साझा बस चलाउँथेँ काठमाडौँमा होइन, राजा हिँड्नुभन्दा 4 घन्टा पहिला रोड ब्लक हुन्थ्यो। हाम्रो साझा बसहरू कुनामा लगेर लुकाल्नु पर्ने होइन, अनि त्यहाँनिर बसेको त्यहाँ पेसेन्जरहरूले थुक्का यही देशमा मात्रै राजा रहेछ, यही देशमा मात्रै मेरो नानी भोकले मरिसक्यो होला होइन, मेरो कुखुरा सुँगुर के भइसक्यो होला भनेर कति आइमा हेरेर रिसाएको छोरी मान्छेहरू गनगनिएर रिसाएको त कहाँ भित्र छ मेरो।
गुन्जिरहेको छ अझै पनि।
यही देश नेपालमा मात्रै छ कि राजा? कहीँ गयो राजा गयो, राजा आउनुसम्म 4 घन्टासम्म रोड ब्लक गर्ने पहिलादेखि होइन, रोड
अहिले पनि त राजाभन्दा कम छैन भन्छ त। अहिले मन्त्री प्रधानमन्त्री हिँड्दाखेरि राजाभन्दा अहिले पनि कम छैन, छोटे राजाहरूले झन् बितायो भन्छ त।
छुट्टै राजाहरूले के बिताए त्यो त अब हामीले जनताले गर्नुपर्छ नि त्यसलाई त होइन, रिपोर्ट नालिस चल्छ अहिले त, यस्तो गर्नु हुँदैन भनेर। त्यो बेला त त्यो त्यस्तो भन्नै नहुने होइन, त्यस्तो भन्नै नपाइने, बोल्नै नपाइने हो नि त। अहिले त त्यसरी गर्छ भने त्यसमा त जनताले आवाज उठाउनु पऱ्यो नि त, यसरी जनताले दुःख नदिउँ भनेर।
तपाईँ अब साझा बस चलाएको मान्छे, साझा बसमा पनि ठुलो राजनीति हुन्छ भन्थ्यो नि, हो बो?
खै पहिला त अब हामीले त थाहा पाइएन खास गरी होइन, थाहा पाइएन राजनीति हुन्छ हुँदैन होइन, त्यो चाहिँ थाहा पाइएन। तर साझा बस चलाइयो थियो हुन्थ्यो होला नै, सबै कुरो त्यहाँनिर राजाहरूले नै होइन। अन्त अब मन्त्रीहरूले के जति गरे प्रधानमन्त्री राजैले मात्रै बनाइरहनु पर्ने, ल हेर त होइन। त्यसरी त सूर्यबहादुर थापा 5 कार्यकालसम्म गर्छ, 4.5 कार्यकाल गरे, 3.5 कार्यकाल गरे उसले, 15 वर्ष कति गरे उसले, 15 वर्ष अलिक गरेन ढलिगयो। त्यसो र तपाईँको यो देशमा जनताले चलाउनु पर्छ,
जनताले छान्नु पर्यो।
जनताले छान्नु पर्यो राम्रो राम्रो, त्यसो पो त, दोष नदिउँ, हामीले छानेर पठाएको त्यो चोरहरूलाई त्यसो नगरौँ न। अब चाहिँ राम्रो देश चलाउने गरौँ न। जस्तो कि यो
भनेपछि अहिलेसम्म चोरै छानिएको रहेछ बुवा।
चोर ए यो यस्तो नै यो मिलीमतोमा सेटिङमा गरेर भ्रष्टाचार गर्छ भने त्यसलाई म सिधै के भन्छ भने दिङ्से चोर। यो दिङ्से चोरहरू हो यिनीहरू होइन, दिउँसै लुट्ने दिङ्से चोर भन्छ त्यसलाई, जो सेटिङ गरेर खान्छ नि।
दिउँसै लुट्ने चोर।
त्यसो र यो देशमा हेर्नुहोस् र अब विकास भएको छैन। खास गरी म विचार गर्छु विदेशको कपडा व्यापार पनि ल्याउनु बन्द गर्नु पर्यो, हाम्रो देशको काल कारखाना चलाउनु पर्यो, हो कि आफ्नै देशको उ गर्नु पर्यो, चलाउनु पर्यो सामानहरू। विदेशको सामान किनेको किनेकै अब विदेशबाट हेर मुख्य कुरो चामलहरू किन्नुपर्छ हामीले धेरै होइन। चामलमा हाम्रो पैसा गएको गएकै छ। कृषि भन्दा खालि कृषि भन्दा खोइ कृषिमा ध्यान दिएको सरकारले, खोइ हेरेको पहाडमा कहाँनिर होइन पानीले पुग्दैन, सुक्खा खेत, दुःख गरेर खेत रोप्छ त नि, पानी लाउनु पाउँदैन। फेरि के छ हाम्रोमा अब त्यो एउटा वार्डमै नै विरोध गर्छ हेर, जनता पनि त्यस्तै खालको छौँ हामी होइन। सरकारले यो चाहिँ कहाँनिर कहाँको खोला ल्याएर सिँचाइ गर्ने होइन ऊ छ होइन, त्यो सरकारले हेरेर ल्याइदिनु पर्यो त्यहाँ पानी। अब पल्लो खल्साको पल्लो गाउँको एउटा खोला छ नि, खोलामा गइरहेछ, यहाँ सुक्खा छ, हामीले पानी ल्याउँछौँ दिँदैन ल हेर त, एउटा वार्डमा विरोध गरेर गर्छ होइन, देश विकासमा बाधा हो नि त त्यो त होइन। अब चाहिँ सरकारले के गर्नुपर्छ, पुरै देश डुलेर कहाँनिर सिँचाइको कमी छ, कहाँ धान रोप्नु पाएको छैन होइन, अब कहाँनिर पानी छ त्यहाँको लिएर यहाँनिर सिँचाइ गर्नुपर्छ भन्ने योजना त सरकारले बनाउनु पर्यो नि त्यो त। गाउँलेहरूले त मान्दैन नि। त्यो वल्लो गाउँ र पल्लो गाउँको विरोध, पल्लो गाउँमा खेरो गइरहेछ खोलातिर पानी, हामीले लान्छौँ भनेर दिँदैन ल हेर त।
कोकाइमा पनि झन्डै त्यस्तो भयो, कोका खोलामै पनि झन्डै त्यस्तो भयो होइन।
होइन हो त्यही त, गइराखेको पानी के भयो त, हो कि होइन लिएर खानु, तर त्यहीँकोलाई खानै पुगेन भने त त्यो ल्याउनु त भएन नि होइन र।
अब के छ त बुवा, हर्क साम्पाङ आएपछि र हर्क साम्पाङ आउनुभन्दा अगाडिको धरानमा कतिको फरक पाउनु भएको छ तपाईँले?
फरक त आकाश र पताकै भइसक्यो नि होइन। हर्क सम्पाङले बनाएको बाटोहरू पनि बलियो छ होइन। अब के गर्छ भने अब जस्तो कि अब माथि केन्द्रबाट मन्त्रीहरूले काहीँ अब ठेक्कापट्टा लाउँछ नि, अब लाएपछि जस्तो कि 20,000मा एउटा उदाहरण मात्रै 20,000मा ठेक्का दियो भने 5,000 मलाई है, अब त्यो ठेक्कादारले होइन 5,000 दिनु सक्दिनँ भन्छ भने अर्को ल्याउँछ, फेरि खोज्नु जाइहाल्छ अर्को, त्यसलाई दिँदैन।
5,000 दिनेलाई, 5,000 दिनेलाई ल्याउँछ।
5,000 त उसले खानुको लागि त्यही हो सेटिङ भनेको। अन्त 20,000ले हुने ठाउँ 15,000ले पुर्याउनु परेको छ, त्यहीबाट ठेकेदारले फेरि लेबरकोबाट काट्दै खाँदै होइन। 20,000ले पुग्ने सामान 20,000ले पुग्ने पैसा होइन 15,000ले पुर्याउनु भन्छ। अनि ए थुक पालिस क्या 5 mm पनि कालो पत्र लाउँदैन, एकै सालमा दङदङ भत्किजान्छ। अहिले हर्क सम्पाङले बनाएको बाटो एकदम बलियो म देख्दैछु होइन। अझै त्यो बाटो त्यो तलको त्यो तेर्छ, उसले चेक गर्यो नि यति बाक्लो छ कालो पत्र, हेर्नुहोस् है कालो पत्र यति छ। यहाँ हाम्रोमा चाहिँ नि त्यो केराउको दाना हुन्छ नि, उसको चानाको दाना, त्यति बाक्लो मात्रै कालो पत्र लाउँछ। त्यही त म के भएको यो भन्छु, इन्डियातिर गएँ भने इन्डियाको बाटो कालो देख्छ, अन्त नेपाल तरेपछि सेतो भएको जति बाटो हाम्रो सेतो देखिन्छ। कारण के हो त त्यो? अलकत्र एकदम कम्दै लाउँछ। 20 जनाको तरकारीमा एक चम्ची घिउ तेल हालेको जस्तो क्या, 20 जनाको तरकारी पाक्दा एक चम्ची तेल हालेर पुग्छ होइन। त्यस्तै नै कालो पत्र अलकत्र अलिक लाउनु मजाले लाउनुपर्छ र गिटी समात्छ त, लाउँदैन। अन्त उछिटिँदै जाँदै उछिटिँदै जाँदै सबै गिटी।
भनेपछि धरानमा परिवर्तन भएको छ।
धारण थुप्रो परिवर्तन भएको छ। अब यहाँ धेरै परिवर्तन हुँदैछ। खास गरी हाम्रो धरानको पैसा यो जति पनि हामीले संरचनाहरू गरियो नि, यहाँको पैसाले नपुग्ने अस्ति तुरिने थियो होइन। त्यो ट्र्याक्टर पनि किनिन्थेन, यो त हाम्रो सबैको ट्र्याक्टर साझा ट्र्याक्टर हो होइन।
यो ट्र्याक्टरहरू, त्यो डोजरहरू, रोलरहरू सबैको हो नि त होइन। अब अर्काको माग्नु भने पैसै जान्छ, आफैले किन्यो, ठिक गर्यो उसले, एकदम राम्रो, म खुसी छु होइन। यस्तै गर्नुपर्छ। तर धेरै नै अब यिनीलाई अब त्यो खुट्टा त तान्छ नि मान्छेले होइन, तानिरहोस्, तर पनि बुझिन्छ नि त हामीले, उसको गल्ती नै छैन, बिना पत्तामा त्यो क्या त्यो रवि लामिछानेलाई गरे जस्तै नै होइन, सानो सानो कुरोमा दुःख दिएको जस्तै यसलाई हर्क साम्पाङलाई मुद्दा सुद्धा लाउने के के गर्ने होइन। अब देशको विकासको लागि होइन, ऊ त्यो चौरीमा त्यो सानो साबुन फ्याक्ट्री बनाएको होइन, त्यसमा पनि त विवादै होइन र, त्यो त सबैको अब विकास हो नि त त्यो पनि होइन र। हो त्यसो र म चाहिँ तपाईँको हर्क साम्पाङसित यही हर्क साम्पाङहरू जस्तै नै नेताहरू जहीँबाट आउनु पर्यो, हरेक जिल्लाबाट हरेक गाउँबाट यस्तै खालको नेता सम्पूर्ण नेपाली भोटर हाम्रो
जनताले छान्नु जान्नु पर्यो।
छान्नु जान्नु पर्यो है। अहिले चाहिँ अब आउने चुनावमा चाहिँ राम्रो छान्यौन भने भोलिपर्सि धोका पाउला सबैले जनताले होइन, धोका पाइनेछ हामीले छानेन भने। आफूले दिएको भोटरले भोलिपर्सि चोर्नु थाल्यो भने होइन। र हेर यो बरु त म त के भन्छु भने यत्रो नेपालभित्र हाम्रो सरकारमा हाम्रो नेताहरू छन्, मध्ये त बरु ओली नै पो, ए ओली गरे प्रचण्ड पो राम्रो लाग्छ म त बरु होइन, प्रचण्ड पो अलिक राम्रो लाग्छ बरु म त, किनभने उसको पार्टीबाट धेरै रहेनछ चोर त, अरूको चोर होइन, अरूको पार्टीमा धेरै धेरै, उसको पार्टीमा चोरै धेरै छैन नि। अन्त कुन चाहिँ नेताको काठमाडौँमा घर छैन होइन, कति कतिवटा हरेक उमा के जति गरे सहर सहरमा उनीहरूको घर छ। त्यस्तो रे हजुर। ल म त अब हजुर नाम मेरो जगत बहादुर दुमी राई म।
ल हजुरको नाम भन्ने त, हजुरको नाम? दुमी राई।
हजुर
हुन्छ बा, हस्
हजुर ल हजुर ल, मेरो पनि मनको कुरा होइन बोल्नु दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ हजुर।
हुन्छ, हस्।